सक्नुभएको छ र उहाँले बर्थडे मनाउँदा अरूले चाहिँ बर्थडेमा गिफ्ट भनेर दक्षिणा दिनुपर्छ, दाइले चाहिँ उल्टै दक्षिणा दिनुहुँदो रहेछ। सम्मान पत्र दोसल्ला सहित रु 10,000 को सम्मान पनि दिनुभएको छ। एकचोटि जोरदार ताली फेरि पनि सम्मानित व्यक्तित्वहरू सहित किरण केसी दाइलाई पनि। यति भनेपछि दाइ मैले भन्ने कुरा भने होइन दाइ, अरू धेरै कुराहरू केही भन्नुपर्छ कि दाइ? स्पोन्सर पनि लिनु भएको छ, आज बर्थडे होस्ट गरेको भने त पैसा पाइएला नि त। त्यसले गर्दा सोधी सोधी होइन काम सबै सिद्धिने काम त सिद्ध्याउनु पर्यो। हाम्रो सम्पूर्ण उपस्थित व्यक्तित्वहरू र विशेष गरी हाम्रो पत्रकार साथीहरूको लागि एकचोटि जोरदार ताली अरूले बजाइदिनु होला, उहाँहरूको हातमा क्यामेरा छ। आफै ताली बजाउनु नमिले कस्तो अप्ठ्यारो होला। र आउनुभएका र उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मानसहित स्वागत गरिदिनुको लागि र हास्य व्यङ्ग्यमा समाज यो विषयसँग पनि यो टपिक किन आयो प्रश्न पारिदिनुको लागि हामी जान्न चाहन्छौँ, जनता मात्रै होइन हामी जान्न चाहन्छौँ। आदरणीय किरण केसी दाईलाई म यो ड्यासमा आमन्त्रण गर्दछु, स्वागत गर्छु।
धन्यवाद भाइ, धन्यवाद भन्नुभएको थियो, बाँकी रखियो। आजका प्रमुख अतिथि अत्यन्त आदरणीय पूजनीय ढोगेने श्रद्धेय दाई मदन कृष्ण श्रेष्ठज्यू, डायसमा उपस्थित सम्पूर्ण अति आदरणीय अतिथिज्यू, आज सम्मानित हुने मेरा अत्यन्त आदरणीय पूजनीय ढोगेने रस्टार स्रष्टा सशक्त र भेरिएसन गर्न सक्ने आदरणीय दाई सन्तोष पन्त दाई, कला र संस्कृतिलाई आफ्नो कलम चलाएर 3 दशक 2 दशकभन्दा बढी लामो समय योगदान दिनुभएका समाचार पत्रिकाका र कामना पत्रिकाका अहिलेसम्म अगाडि बढिरहनुभएका अर्का प्यारो भाइ विदुर गिरी भाइ र मेरो निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुहुने समस्त मेरा अत्यन्तै आदरणीय पूजनीय ढोगेने मेरा निम्तालुहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। मैले सबैको व्यक्तिगत नामबाट उच्चारण गर्नु पर्ने नै थियो, तर समय र भाषण लामो होला भन्ने डरले धेरैचोटि कार्यक्रम गर्दाखेरि लामो भाषण भयो, लामो कार्यक्रम भयो भन्ने भएको कारणले अहिलेको पालि अत्यन्तै छोटो गर्ने कोसिस गरेका छौँ। र आज 2014 साल असार 15 गते राति प्राकृतिक म्युजिकमा 9:30 बजे स्वर्गीय आमा इन्द्रकुमारी केसी र स्वर्गीय बुबा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसीको कोखबाट जन्मिएर यो पृथ्वीमा अवतरण गरे। 13 जना परिवारको कान्छो छोरो, अहिले बाँकी हामी दुईजना छौँ। मेरो श्रद्धेय अत्यन्तै आदरणीय मेरो बुवा पछिको बुवा आदरणीय दाई सुन्दरबहादुर केसी दाई यहीँ हुनुहुन्छ र अरू बाँकी सबै माथि स्वर्गमा जानुभएको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु। बडा हाकिम स्वर्गीय हजुरबुबा भोजराज केसी, हजुरआमा हृदय कुमारी केसी, लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी, आमा इन्द्रकुमारी केसीको सम्झनामा एउटा बर्थडे के गर्ने के गर्ने के गर्ने भन्ने एउटा सोच चलिरहेको थियो। म वास्तवमा केक काटेर बर्थडे सेलिब्रेसन गर्ने त्यति साह्रो रुचाउँथिनँ, तैपनि घरमा छिमेकी नातेदार इष्टमित्रहरूले घरमै केक ल्याएर बर्थडे मनाउने गर्ने क्रमहरू चलिरहेको थियो र बेलुका आफ्नो नजिकका साथीभाइहरूलाई बोलाएर यसो जलपानको व्यवस्था गर्ने कार्यक्रमहरू निरन्तर चलिरहेको थियो विगत 10, 12, 15 वर्ष अगाडिदेखि। यसलाई अलिकति के परिमार्जित गर्नु पर्यो, यसलाई अलिकति अर्कै तरिकाले लिएर जानु पर्यो भनेर एक्लै मलाई मेरो श्रीमतीले सल्लाह दिए, हामी यसो यसो गरौँ न काजी भनेर उहाँले भने। त्यो मेरो लागि रामबाण सरह मलाई त्यो सुझाव अत्यन्तै राम्रो लाग्यो र मैले के विचार गरेँ भने मेरो बर्थडेको दिन मेरो कला क्षेत्रबाट एउटा सजग, एउटा सेलिब्रेटी र एउटा आदरणीय ठुलो योगदान पुऱ्याएको एउटा व्यक्तित्व र कला र कलाकार र पत्रकार नङ र मासु भनेर भनिन्थ्यो र कलाकारलाई पर्दा पत्रकार, पत्रकारलाई पर्दा कलाकार, एक अर्काको नङ र मासुको संज्ञा दिएको अवस्थामा उहाँहरूलाई पनि किन सम्मान नगर्ने, उहाँहरूलाई पनि किन नसमेट्ने भन्ने घर सल्लाहबाट यो उठेर आज विगत 7-8 वर्ष अगाडिदेखि नेपालका मूर्धन्य ठुला स्रष्टा र पत्रकार बन्धुहरूलाई हाम्रो परिवारले सम्मान गर्दै आएको छ। र आजको दिन नेपाली हास्य जगतमा एउटा छुट्टै पहिचान बनाउन सफल र हास्य विधाले एउटा नयाँ आयाम, नयाँ परिवर्तन ल्याउन सफल आदरणीय दाई सन्तोष पन्त दाईलाई सम्मान गर्ने जमर्को गर्यौँ र त्यस्तै पत्रकार विदुर गिरी भाइलाई उहाँको योगदान अहिले हामीले दिने सम्मान पत्रमा लेखेका छौँ। त्यो अहिले फेरि भनेर त्यो पढ्दाखेरि डबल हुन्छ, समय खर्चिन्छ, बढी लामो समय हुन जान्छ। त्यस कारणले हामीले किन, के को लागि, कस्तो व्यक्तित्वलाई सम्मान गर्दैछौँ भन्ने कुरो सम्मान अहिले हाम्रो राजा राजेन्द्र भाइले पढेर सुनाउने हुनेछ। र आउँदा दिनहरूमा यस्ता स्रष्टाहरूलाई, यस्ता सम्मानित व्यक्तिहरूलाई हामीले सम्मान गर्दै जाने नै छौँ। यसबाट सस्तो लोकप्रियता र केही हित खानुलाई पक्कै पनि गरेको होइन। मैले मेरो क्षेत्रको मान्छेलाई सम्मान नगरे, मैले मेरो क्षेत्रको मान्छेलाई प्रमोसन नगरे कसले गर्छ भन्ने एउटा सानो यो बिन्दुले गर्दाखेरि आज यो 7-8 वर्षसम्म यो कार्यले निरन्तरता पाएको छ। मैले धेरैचोटि 8-10 पटकै यो ब्यासबाट मैले भनिसकेको छु मेरो परिवारलाई, यो पृथ्वीमा म अजम्बरी भएर बाँच्न त पक्कै पनि सक्दिनँ। एक दिन मैले यो पृथ्वी छोडेर जानुपर्छ। त्यो छोडेर जाने अवस्थामा पनि बरु मलाई मेरो छोडेर गएको वार्षिक उत्सवमा श्राद्ध नगर्नु र यो कार्यलाई चाहिँ निरन्तरता दिनु भनेर मेरो फ्यामिली, मेरो परिवारलाई मैले भन्दै आएको छु। किनकि हामीले हाम्रो क्षेत्रलाई प्रमोसन गरेन भने अरू क्षेत्रले गर्दै गर्दैन। त्यति एउटा बिन्दुले गर्दाखेरि यो किसिमको जमघट हुन पुगेको हो। गरेर हरेक वर्ष कहिले समय समाजमा घटेका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारलाई कलात्मक तरिकाले, एक तरिकाले, विभिन्न किसिमको भूमिकाले जनतालाई सचेत गराउनको लागि विगत 15-20 वर्षदेखिको साँच्चै नै भन्ने हो भने महासञ्चारले सबभन्दा पहिले महासञ्चारले, सरी अलिकति मलाई सन्चो छैन, यो छक्का पञ्चा 3 को सुटिङमा 22-25 दिन म पोखरामा बस्नु परेको कारणले त्यहाँ एसी र फ्यानले अलिकति छातीमा इन्फेक्सन भयो, त्यसको ऊ यो अलिअलि बोल्दाखेरि मलाई खोकी लाग्छ, सरी। र महासञ्चारले जुन बेला 15 गते भन्ने टेलिफिल्म दसैँ चिरञ्जीवी लालपूर्जा कान्तिपुरबाट ठुलो क्रान्ति ल्याएको छ। लालपूर्जाबाट त अहिले भर्खरै सरकारले द्वैत्व स्वामित्वमा रहेका यो दक्षिण र महीको कुराहरूलाई अहिले सरकारले एकदम उद्योग स्तरमा अगाडि बढाएको छ। त्यो कुरो आजभन्दा 20 वर्ष अगाडि त्यो बेलाका तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका मोहनमान अधिकारीले सदनमा लालपूर्जाको विषयलाई लिएर द्वैत स्वामित्वमा रहेको यो दक्षिण र महीको कुराहरूलाई त्यो लालपूर्जा हेरेर सदनमा राखेर त्यो कुराको चिरफार गर्नलाई त्यो लालपूर्जाले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो। यस्तो पावन र यति सुखी र यति खुसीको क्षणमा मेरो आउँदा चलचित्रको नाम उद्घोषण गर्न पाउँदा अत्यन्त हर्षित र खुसी पनि छु। र त्यो नाम 2 करोड 80 लाख नेपालीहरूको दिनचर्यामा लागि पर्ने, लागू हुने, हरेक भान्सामा हरेक दिन त्यो चिज लागू हुने त्यस्तो चिजलाई नामाकरणको लागि हामीले चुज गरेका छौँ। र आज मङ्सिरको पहिलो हप्ताबाट छायाङ्कनमा जाने त्यो चलचित्रको नाम उद्घोष गर्न गइरहेको छु। त्यो हो महासञ्चारको प्रस्तुति किरण केसीको दाल भात। हाम्रो चलचित्रको नाम छ दाल भात, किरण केसीको दाल भात। त्यो दाल भात अत्यन्तै हाइजेनिक हुनेछ, नेपाली हुनेछ र नेपाली स्वादको हुनेछ। र यसलाई मनैदेखि मस्तिष्कदेखि अत्यन्तै विचार गरेर सोचेर जनमानसमा, thank you Dipa बहिनी, तिमीलाई धेरै मन परेछ यो दाल भात। यो मैले भने नि अघि नै, यो हरेक नेपालीहरूको भान्सामा नभई नहुने चिज हो। यो दाल भातले जहाँसम्म लाग्छ 70 गते पछिको दाल भात यसले 70 गतेको भन्दा पनि बढी तपाईँहरूको मन मस्तिष्कमा बस्न सक्नेछ भन्ने यो अठोटको साथ यो दाल भातको नाम उद्घोष गर्न गएको छु। र You, धन्यवाद। मेरो निमन्त्रणालाई स्वीकारेर आज यहाँ पाल्नुभयो मेरो जन्मदिनलाई। स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूले राति 12:30 बजेदेखिको अहिलेसम्म मलाई मेरो फोटोलाई पोस्ट गरेर तर मेरो विषयलाई लेखेर बर्थडे विस गर्नुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो हास्य व्यङ्ग्यमा समाज र दुईजना स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रमको मेरो केही स्वागत मन्तव्य यिनै टुङ्गाउन चाहन्छु। धन्यवाद।
जय धर्म। अहिले सम्मानको कार्यक्रम अगाडि चल्दै गएको छ। एफडी कम्पनी र बीके फिल्म्सको तर्फबाट भयानक ठुलो, निकै ठुलो, असाध्यै ठुलो फ्रेमद्वारा उहाँलाई फ्रेममा धेरै सम्मानका शब्दहरू पनि लेखिएको छ। उहाँलाई सम्मान गरिँदैछ। एकचोटि जोरदार ताली। यति ठुलो फ्रेम, आहा भुइँमा राख्दाखेरि पनि शरीर जतिकै अग्लो, असाध्यै लामो लेख, त्यसमा एउटा खण्डकाव्य लेखिएको छ। योगदानको कदर गर्दै त्यसै गरी 21st group property dealers Raj KC र देवेन्द्र मान सिंहले पनि सम्मान गर्न लागिरहनु भएको छ। उहाँलाई पनि हिसाब किताब बराबर। अब किरण केसीज्यू राता मकैको तर्फबाट सम्मान गर्ने कार्यक्रम अगाडि रहेको छ र आज स्वर्गीय बुबा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी, स्वर्गीय आमा इन्द्र कुमारी केसीको सम्झनामा सम्मान पत्र। नेपाली रङ्गमञ्च, टेली चलचित्र, चलचित्र, हास्य व्यङ्ग्य अभिनय, लेखन र निर्देशनको माध्यमद्वारा विगत 4 दशकदेखि निरन्तर रूपमा सक्रिय एवं नेपाली कला क्षेत्रको श्रीवृद्धिमा तपाईँले गरिरहनु भएको अनवरत साधना स्तुत्य र वन्दनीय छ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अभिनय, लेखन र निर्देशकको रूपले निरन्तर सक्रिय तपाईँ हिजो आजका कुरा, आज भोलिका कुरा, ठाउँ ठाउँका कुरा, उमेर 65, मितबा, जनगुनासो, त्रिवेणी जस्ता दर्जनौं ख्यातिप्राप्त टेली चलचित्रहरूमा अभिनय, लेखन र निर्देशन गरिसकेका बदलिदो आकाश, माया पिरती, पश्चिम 25 वसन्त, चेलीबेटी, कोसेली, कस्तुरी, करोडपति, जिन्दगानी, बादलपारी, मितिनी जस्ता चर्चित ठुलो पर्दाको चलचित्र तथा अन्तर्राष्ट्रिय चलचित्रहरू नाइट ट्रेन टु काठमाडौँ र मोनिका जस्ता चलचित्रमा आफ्नो कुशल अभिनय समेत देखाइसक्नु भएको, साथै गोर्खा दक्षिण बाहु चौथो, हाँस्ने पुरपुरो र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट थुप्रै सम्मान पाइसकेका तपाईँ श्री सन्तोष पन्तज्यूलाई यहाँले आफ्नो जीवन अवधिभर नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई लोकप्रिय, व्यावसायिक र मर्यादित बनाउन पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर स्वरूप नगद रु 10,000 सहित यो सम्मानपत्र हृदयदेखि नै अर्पण गर्दछु। आगामी दिनमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सफल जीवन, कला र पत्रकारितामा निरन्तर प्रगतिको साथै समाजसेवी भावले देश जनताप्रति समर्पित रहनुहुनेछ भन्ने हार्दिक कामना गर्दछु। कलाकार किरण केसी, ए राता मकै 2075 क्षेत्रका शिखर पुरुष आदरणीय मदन कृष्ण श्रेष्ठज्यूको हातबाट, बाहुलीबाट यो सम्मानपत्र हस्तान्तरण हुँदैछ। एकचोटि सबैले हात खाली नराखिकन जोरदार तालीको आवाज पनि हामी करतल तालीको साथमा उहाँलाई थप यसलाई जीवन्तता प्रदान गर्दै यो तालीले, ताली यस्तो चिज हो पछिल्लो पुस्तालाई जोड्ने एउटा सेतुको रूपमा पनि उहाँ नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा रहनुभएको छ। अब यसपछि पत्रकारिताको क्षेत्रबाट चलचित्र पत्रकारिता, रङ्ग पत्रकारिता, कला साहित्यको क्षेत्रलाई योगदान पुर्याउनुभएका, 2 दशकभन्दा लामो पत्रकारिताको अनुभव अगाडि सञ्चालिसक्नुभएका र समाज सेवा सँगसँगै साहित्य सेवा र कलाको सेवा गर्नुभएका बुवा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी, स्वर्गीय आमा इन्द्रकुमारी केसीको सम्झनामा सम्मानपत्र। नेपाली कला, साहित्य र चलचित्र पत्रकारिताको माध्यमद्वारा विगत 3 दशकदेखि निरन्तर रूपमा सक्रिय एवं नेपाली कला क्षेत्रको श्रीवृद्धिमा तपाईँले गरिरहनु भएको अनवरत साधना स्तुत्य र वन्दनीय छ। दाइ एकैछिनपछि हामी हस्तान्तरण गरौँ कि किरण दाइ, अहिले एकछिन दाइको अनुहार मात्रै अगाडि प्रदर्शन गरौँ। नेपाली कला, साहित्य र चलचित्र पत्रकारिताको माध्यमद्वारा विगत 3 दशकदेखि तपाईँले निरन्तर रूपमा सक्रिय रहनुभएको नेपाली कला क्षेत्रको श्रीवृद्धिमा तपाईँले गरिरहनु भएको अनवरत साधना स्तुत्य र वन्दनीय छ। 2047 सालबाट साप्ताहिक गतिविधिमा चलचित्र र रङ्गकर्म सम्बन्धी स्तम्भ लेखन सुरु गरी चलचित्र पत्रकारितामा पाइला टेक्नुभई दुई कार्यकाल चलचित्र पत्रकार सङ्घको केन्द्रीय अध्यक्ष समेत भएर हाल नेपाल समाचार पत्र दैनिकको समाचार सम्पादक तथा कामना सिने मासिकको सम्पादक भई काम गर्नुभएका तपाईँ यो देशको एक सफल चलचित्र पत्रकारको रूपमा आफूलाई स्थापित गर्दै चलचित्र पत्रकारिता पुरस्कार 2059, चलचित्र पत्रकारिता सम्मान, विन्ध्यवासिनी सङ्गीत कला पत्रकारिता सम्मान, एनएफडिसी पत्रकारिता सम्मान, चलचित्र पत्रकार सङ्घबाट चलचित्र पत्रकारिता सम्मान, नेपाल चलचित्र निर्माता सङ्घद्वारा सम्मान पुरस्कार जस्ता दर्जनौं ख्यातिप्राप्त सम्मानहरूबाट सम्मानित तपाईँ श्री विदुर गिरीज्यूलाई यहाँले यस अवधिभर नेपाली कला, साहित्य, चलचित्र पत्रकारिता क्षेत्रलाई लोकप्रिय, व्यावसायिक र मर्यादित बनाउन पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर स्वरूप यो सम्मान पत्र हृदयदेखि नै अर्पण गर्दछु। आगामी दिनमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सफल जीवन, कला र पत्रकारितामा निरन्तर प्रगतिको साथै समाजसेवी भावले देश र जनताप्रति समर्पित रहनुहुनेछ भन्ने हार्दिक कामना गर्दछु। कलाकार किरण केसी, ए रातामगै, 2075 असार 15 गते शुक्रबार।